मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म अर्जुन केआर र मजाको टिभीमा सुरुमै चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। निकै समयको तयारी पछाडि अन्ततः यो सिनेमा छक्का पन्जा 5 ले फ्लोर जोइन गरेको छ। सिनेमाका अन्य कुराहरू त ऐजन ऐजन छँदै नै छन्, तर यो सिनेमामा नायिका चाहिँ को त भन्ने विषयमा धेरै अगाडिदेखि नै मिडियाले चाहिँ निर्माण टिमलाई सोधीखोजी गरिरहेको थियो। सिनेमाको निर्माण टिमले चलचित्रको कलाकारहरूको लाइन अपलाई गोप्य नै राखिरहेको थियो, तर अब आज सिनेमाको एक पोस्टर सार्वजनिक गर्दै चलचित्रकी नायिका पनि सार्वजनिक गरेको छ। अब छक्का पन्जाकी रानी हुनेछिन् वर्षा शिवाकोटी। हजुर, यो सँगै वर्षा शिवाकोटीको पनि दीपक दिपाको क्याम्पमा एन्ट्री भएको छ दर्शकवृन्द। यसै पनि अब धेरै कलाकारहरूको दीपक दिपाको क्याम्पमा काम गर्ने ठुलो इच्छा हुन्छ नै, किनकि यो सिनेमानगरीको एकदमै सफल ब्यानर पनि हो दीपक दिपाको ब्यानर। जसरी पनि अब आफ्ना ब्यानरका सिनेमाहरू हिट हुन्छन् दीपक दिपाको। आजसम्म दीपक दिपाको ब्यानरबाट बनेका हरेक चलचित्रले 51 दिन मनाएका छन्, हरेक सिनेमा सफल भएका छन्। त्यही भएर पनि अब नायिकाहरूलाई पनि यो ब्यानरमा आबद्ध हुनका लागि एउटा लोभ हुन्छ नै। तर दीपक दिपा भने हरेक आफ्ना नयाँ प्रोजेक्टहरूमा फरक फरक नायिकाहरूसँग काम गरिरहेका हुन्छन्। एकपटक लिइसकेका नायिकाहरूको डिमान्ड बढेर हो या त कुरा नमिलेर हो या त अन्य केही कुरा हो या त कथाले नै मागेर हो, जे होस् नयाँ नयाँ नायिकाहरू लिइरहेका हुन्छन् यो ब्यानरमा। खैर यसपालि अब धुम मचाउने पालो भएको छ नायिका वर्षा शिवाकोटीको। यसै पनि वर्षालाई यति बेला एउटा सुपरहिट सिनेमाको खाँचो छ नै, अब त्यो सुपरहिट सिनेमा बन्ने भएको छ छक्का पन्जा 5। वर्षालाई मजाको शुभकामना छ। त्यसो पनि आज सार्वजनिक भएको छक्का पन्जा 5 को अफिसियल अनाउन्समेन्टको पोस्टर बडो गजबको देखिएको छ। सिंहासनमा बसेकी वर्षा शिवाकोटी, सेवक माग्ने बुढा अर्थात् भनौँ केदार घिमिरे अनि राजा दीपक राज गिरी। यसपालिको कम्बो मजाको नै होला भन्ने अनुमान सहजै लगाउन सकिन्छ। सिनेमाका अन्य कलाकार र सिनेमाको युएसपी, यो युनिक सेलिङ पोइन्ट बिस्तारै खुल्दै जाला, तर अब पोस्टर रिलिज भए सँगसँगै धेरैमा सिनेमालाई लिएर कौतूहलता पनि बढेको नै छ। यो चलचित्र आगामी दसैँको फुलपातीमा अर्थात् भनौँ असोज 24 गते रिलिज हुँदैछ। यो सिनेमाको आजै भक्तपुरको सूर्य विनायक मन्दिरमा शुभ मुहुर्त गरिएको छ। दर्शकवृन्द, अब सिनेमाको छायाङ्कन काभ्रेको 5 खालबाट आरम्भ गर्दैछ सिनेमा युनिट। 45 दिनमा सिनेमाको छायाङ्कन सक्ने लक्ष्यको साथमा सिनेमालाई फ्लोर जोइन गरेको छ। दर्शकवृन्द, सिनेमालाई काठमाडौँ, पोखरा र नुवाकोटमा समेत खिचिनेछ। सामाजिक विषयवस्तुलाई यसपटक उठान गरिएको छ, जसमा राजनैतिक माहौलहरू पनि हुन सक्छन्। यसपालि सिनेमाको कथामा पनि दीपक राज गिरीले निकै नै मेहनत गरेका छन्। दर्शकवृन्द, एक दुई महिना उनी गुप्तवास नै बसेर चाहिँ सिनेमाको कथा लेखेका हुन् दीपक राज गिरीले। सिनेमालाई दिपाश्री निरौलाले निर्देशन गर्न लागेका छन्। अब यसअघिका सिनेमा झैँ यो चलचित्रले पनि बम्पर व्यापार गर्छ नै, त्यो कुनै डाउट छैन त्यो कुरामा। र सँगै अब चलचित्रले के कस्ता रेकर्डहरू चाहिँ राख्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। गीत सङ्गीतमा पनि दीपक दिपाको समूहले निकै नै मेहनत लगाउने गरेको छ। अब यसपालि चलचित्रको गीत सङ्गीतले पनि कतिको कमाल गर्छ, कतिको मन जित्छ त्यो भने हेर्न बाँकी छ। सिनेमामा यो बेलाका हिट सङ्गीतकारहरू दीपक शर्मा र बाबुल गिरीको सङ्गीत रहनेछ। चलचित्रलाई हरि हुमागाईले खिच्दैछन् र आजबाट फ्लोर जोइन गरेको यो चलचित्र छक्का पन्जा 5लाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। सँगसँगै चलचित्रकी नायिका वर्षा शिवाकोटीलाई पनि मजाको शुभकामना छ नै। युवा स्टार अनमोल केसीले जबरजस्त कमब्याक गरेको चलचित्र फर्की फर्कीले ओभरसिज मार्केटमा गजबको व्यापार गरिरहेको छ भने यता घरेलु बजारमा बक्स अफिसमा पनि राम्रो कमाइ गरिरहेको छ यो सिनेमाले। सिनेमामा यसपालि अनमोल केसीको काम दर्शकले मन पराएका छन्, आम पब्लिकले अप्रिसिएट गरेका छन्। सुयोग गुरुङले निर्देशन गरेको अलि भिन्नै किसिमको चलचित्र टाइम लुपको कथामा बनेको यो सिनेमामा अनमोल केसी सँगसँगै अब जसिता गुरुङ र नवकलाकारहरू रवि काफ्ले र समृद्धि अर्याल सबैको कामलाई दर्शकले अप्रिसिएट गरेका छन्। कलाकारहरूको यो के भन्छ सिनेमाको प्रमोसनल टुरमा हलमा जाँदाखेरि मिलेको अप्रिसिएसन, त्यो मायाले पनि त्यही कुरा देखाउँछ। र सिनेमालाई आम पब्लिक र चलचित्रकर्मीहरू त्यस्तै गरेर पत्रकारहरूले पनि मजाले साथ दिए यसपालि। र यसैबिचमा अनमोल केसीकी आमा जो भारतमा बस्छिन्, भारतको सिलिगुडीमा बसिरहेकी उनकी आमा सुस्मिता बमजनले पनि यो चलचित्र नेपाल आएर हेरेकी छिन्। उनी आफ्नो छोराको सिनेमा हेर्नकै लागि भनेर सिलिगुडीदेखि नवलपरासीसम्मको यात्रा गरेकी छिन्। उनले कावासोतीमा आएर अनमोल केसीको चलचित्र फर्की फर्की हेरिन् र छोराको सिनेमा हेरेर उनी दङ्ग प्रसङ्ग नहुने कुरै भएन। सिनेमाले आम पब्लिक र दर्शकको मन जितिरहँदा सुस्मिता खुसी थिइन्। झन् छोराको चलचित्र हेरिसके पछाडि सुस्मितालाई डबल खुसी मिलेको छ। आफ्नी आमालाई समेत लिएर सुस्मिता सिनेमा हेर्न नेपाल आएकी थिइन्। छोराको पर्दाको काम यसपालि निकै राम्रो रहेको उनले प्रतिक्रिया दिएकी छिन् र उनले भनेकी छिन् कि मेरो छोराले जुन कमब्याक लियो, नयाँ जन्म लियो, मेरो जीवनको सबैभन्दा खुसीको क्षण भनेको यही नै हो भनेर सुस्मिताले बताएका छन्।
उसो त अनमोल केसीकी आमा सुस्मितालाई चलचित्रको प्रिमियरमा पनि निम्ता गरिएको थियो नै, तर उनी त्यो बेला सिनेमा हेर्नका लागि काठमाडौँ आउन सकेकी थिएनन्। सिनेमा रिलिज भएको एक हप्ता पछाडि भने उनी कावासोती आएर नेपाली चलचित्र फर्की फर्की हेरेकी छिन् अनमोल केसीको चलचित्र। र सुस्मिताले अनमोलको सिनेमा हेरेर खुसियालीमा केक समेत काटेकी छिन् भने सौरामा उनले अनमोलको सफलतामा चाहिँ कल्चरल डान्सको आयोजना समेत गरेका थिइन्। जे होस्, नेपालभन्दा बाहिर रहे पनि सुस्मिताले अनमोलको हरेक काम क्रियाकलापहरूलाई नजिकैबाट निहालिरहेकी हुन्छन्। प्राय हरेक दिन जसो चाहिँ अनमोलसँग उनको फोनमा कुराकानी पनि भइरहेको नै हुन्छ। केही गाह्रो साह्रो अप्ठ्यारो पर्दा या केही नयाँ काम गर्दाखेरि अनमोलले आफ्नै आमासँग सल्लाह लिने गरेका पनि छन्। टाढै बसे पनि आमाको यो लेभलको साथ र सपोर्ट पाएर अनमोल पनि दङ्ग प्रसङ्ग नहुने कुरै भएन। अब फिजिकल्ली अनमोल केसी र उनकी आमाको भेट कहिले होला त्यो पनि हेर्न बाँकी छ। त्यो अनमोल केसी र उनको सिनेमा फर्की फर्कीलाई अझै सफलताको लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। र अनमोलको यो सिनेमा फर्की फर्कीले यति बेला दोस्रो सातामा व्यापार गरिरहेको छ। ओभरसिज मार्केटमा यो सिनेमाले राम्रो व्यापार गरिरहेको छ। अब फर्की फर्कीको जापानमा पनि भव्य रेड कार्पेट प्रिमियर गरिँदैछ, जसका लागि अनमोल केसी जापान जाने तयारीमा पनि छन्। फर्की फर्कीले अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूमा राम्रो कमाई गरेको छ। चलचित्रलाई मजाको टिभीको तर्फबाट बधाई तथा शुभकामना। त्यसो भए अब पुजार सार्कीका बारेमा पनि छोटो मिठो चर्चा गरौँ मजाको टिभीमा। यो सिनेमाले यति बेला धुम मचाइरहेको छ। सिनेमा लङ रनमा नै मजाले छाउला जस्तो छनक देखिएको छ। सफलतापूर्वक प्रदर्शनको दोस्रो सातासम्म आइपुगेको यो चलचित्र पुजार सार्कीलाई नेपालभरिबाट नै गजबको तारिफ मिलेको छ। अब ओभरसिजको यात्रा पनि थाल्न लागेको यो सिनेमाले जसरी तपाईँले भनौँ न अब जापानमा क्रेज देख्नुभयो यो सिनेमाको, जसरी पल शाह जापानमा पुग्दाखेरि सिनेमालाई लिएर त्यहाँ जस्तो किसिमको फिडब्याक आयो, त्यसले पनि हामी सहजै अनुमान लगाउन सक्छौँ कि ओभरसिजमा यो चलचित्रले अब धमाल मचाउनेछ, कमाल गर्नेछ ओभरसिजमा पनि। सिनेमा अब चाँडै नै अमेरिका, युरोप लगायत अस्ट्रेलिया र मध्यपूर्वमा भव्य रिलिजको तयारीमा छ। सिनेमाले प्रदर्शनको सफलतापूर्वक दोस्रो सातामा आइरहँदाखेरि सिनेमाको विशेष सो पनि राखेको थियो, जहाँ सिनेनगरीका चर्चित कलाकारहरू, निर्देशक, निर्माताहरूलाई यो चलचित्र देखाइयो। यो सिनेमाले यसअगाडि चलचित्रको प्रिमियर गरेको थिएन, बरु आम पब्लिक माझमा सर्वे गरेको थियो सिनेमालाई लिएर, जसको भिडियो हामीले मजाको टिममा यसअगाडि नै राखिसकेका छौँ, तपाईँले हेरि पनि सक्नुभएको छ। र यति बेला भने सिनेमाको विशेष सो राख्यो, जसमा चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूदेखि लिएर दलित आयोगका विभिन्न पदाधिकारीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरूलाई यो चलचित्र देखाइयो। र खुसीको कुरा चाहिँ के भने सिनेमा हेरेका सबैले यो चलचित्रलाई उत्कृष्ट प्रतिक्रिया दिएका छन्।
सबैले एकपल्ट आफ्नो चाहिँ काम छोडेर जे जे भए पनि चाहिँ देश विदेशबाट सबैले हेर्नुहोला। यो साँच्चीकै यो फिल्म मात्रै होइन, यथार्थ जीवन हो भन्न चाहन्छु।
सिनेमाको विशेष सोमा सिनेमाले समाजमा दिने सन्देश र विशेष गरेर यो चलचित्र पुजार सार्कीले उठाएको विषयलाई लिएर धेरैले चाहिँ प्रशंसा गरेका छन्। पुजार सार्कीमा जसरी स्टार नायकहरूले आफ्नो स्टारडमको घमण्डलाई छोडेर क्यारेक्टरमा जुन लेभलको मेहनत गरेका छन्, जुन मेहनतले पर्दामा चाहिँ गजबको काम देखिएको छ, त्यसले आम दर्शकको मन जितेको छ। दर्शक निर्देशक दिनेश राउतले यसपालि यो सिनेमा साँच्चै नै राम्रो बनाएका छन्। यो कुरा मैले होइन कि सिनेनगरीका दिग्गज चलचित्रकर्मीहरूले भनिरहेका छन्। नेपाली चलचित्र क्षेत्रका पुराना निर्देशक तुलसी घिमिरेदेखि लिएर लभ स्टोरी सिनेमाका किङ निर्देशक भनेर चिनिएका सुदर्शन थापालेसम्म सिनेमाको बयान गरेर थाकेका छैनन्। त्यसै गरी यता ब्लकबस्टर निर्देशक प्रदीप भट्टराईदेखि लिएर पुराना मेकर नरेश पौडेललेसम्म पुजार सार्कीको गजबको प्रशंसा गरेका छन्। शोभित बस्नेत, सलोन बस्नेत, नायिका मल्लिका महत लगायतको चाहिँ तारिफ पे तारिफ टाइप होइन, प्रशंसा नै प्रशंसाले गर्दाखेरि यति बेला निर्माण टिम दङ्ग देखिएको छ। विभिन्न सामाजिक सङ्घ संस्था र दलित आयोगका प्रतिनिधिहरूले पनि यो सिनेमालाई एउटा उत्कृष्ट ऐतिहासिक सिनेमा भनेर भनिदिए। त्यस पछाडि त के चाहियो र? सिनेमाको निर्माण टिम दङ्ग प्रसङ्ग होइन त। बधाई छ बधाई। जे होस्, व्यावसायिक हिसाब र सोसल इम्प्याक्टको हिसाब दुवै हिसाबले यो सिनेमा उत्कृष्ट देखियो। अब यो सिनेमा पुजार सार्कीको लाइफ लङ बिजनेस भने कस्तो हुन्छ, कलेक्सन कस्तो हुन्छ, त्यो पनि हेर्न बाँकी छ। सिनेमाका कलाकारहरू आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बूसहित निर्देशक दिनेश राउत र सम्पूर्ण टिमलाई यो चलचित्र पुजार सार्कीको होल टिमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ दर्शकले चाहिँ यो चलचित्र हेर्नुभयो कि भएको छैन? हेर्नुभयो भने तपाईँलाई यो सिनेमा पुजार सार्की कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसो भने मजाको टिभीमा अब रचनाको कुराकानी गरौँ। रचनाको रचना मतलब दानवीकी रचना, मतलब नायिका पूजा शर्मा। हजुर, अब त एक्सन लेडी पूजा शर्मा नै भन्दा ठिक होला होइन। तपाईँले पूजाको लभ र रोमान्स हेर्नुभयो, रोना धोना र नटखट पनि हेर्नुभयो। अब पालो छ पूजाको अग्रेसन हेर्ने, पूजाको धुवाधार फाइट हेर्ने, पूजाको सोलिड किक र पन्च हेर्ने, उनको खतरा अवतार हेर्ने चलचित्र दानवीमा।
त्यसपछि नायिका पूजा शर्माको बोल्ड अवतार, उनले एक्सनमा कमाल गरेको चलचित्र दानवी अब रिलिजको क्रममा छ। यो सिनेमा आगामी असार 7 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ तपाईँको नजिकको सिनेमाघरमा। सिनेमाको प्रदर्शन मिति नजिकै गर्दाखेरि अब भने यो चलचित्रले पनि एकदमै आक्रामक प्रचार प्रसार थालेको छ, जस अन्तर्गत आज राजधानीमा सिनेमाको ट्रेलर रिलिज गरियो। सिनेमाको ट्रेलर यस्तो आयो यस्तो आयो कि मजाले छायो टाइपको नि त। जे सिनेमाको ट्रेलरले मन जित्यो, अरूलाई त के प्रभाव पार्यो त्यो थाहा भएन, तर मलाई भन्नुहुन्छ भने मलाई एकदमै मन पर्यो यो ट्रेलर। पक्कै पनि तपाईँलाई पनि मनपर्छ नै होला। नायिका पूजा शर्मालाई भिन्नै अवतारमा प्रस्तुत गरिएको यो सिनेमामा एक्सन मात्रै चाहिँ होइन है, यो कुरा तपाईँ बुझ्नुहोला। नायिका पूजा शर्माको लभ, रोमान्स, रोनाधोना, पूजा शर्मा भनिसकेपछि उनको एउटा त्यो सिग्नेचर मुभ्सहरू त यो सिनेमामा छ नै, सँगसँगै यसपालि भयङ्करै खतरा एक्सन पनि छ दानवीमा। फाइट मास्टर श्री श्रेष्ठको काम बवालै देखिएको छ यो सिनेमामा। उनले पुरा पूजाको ट्र्याक नै चेन्ज गरिदिएका छन्। अब पूजा लभर गर्ल मात्र होइन कि खतरा एक्सन लेडीको रूपमा पनि छाउने पक्का छ यो सिनेमा रिलिज भए सँगसँगै। दानवी चलचित्र यसै पनि धेरैको अवेटेड सिनेमा बनेको नै छ। अझ आज रिलिज भएको ट्रेलरले झनै पब्लिक माझमा सिनेमालाई लिएर कौतूहलता बढाएको नै छ। सिनेमामा नायिका पूजा शर्माले नवनायक कुङसाङ बमजनसँग लभ रोमान्स सबै गरेका छन् होइन। चलचित्रलाई रूपेश तामाङले निर्देशन गरेका हुन्। दर्शकवृन्द, याद गर्नुहोला कि यो सिनेमा आगामी असार 7 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। सिनेमामा अर्जुन पोखरेल, नरेश योगी, केदार राज नेपाली लगायतको सङ्गीत रहेको छ। चलचित्रका गीत सङ्गीत पनि मिठा छन्, जसका बारेमा हामीले यसअगाडि पनि मजाको टिभीमा चर्चा गरिसकेका छौँ, भिडियो बनाइसकेका छौँ। जे होस्, एक्सन जनरामा बनेको यो सिनेमाले हलमा कमाल गर्ने छाँटकाँट देखिएको नै छ। अब सिनेमाले साँच्चै कमाल गर्छ या त टाइँ टाइँ फिस, त्यो भने आगामी असार 7 मा थाहा भइ नै हाल्नेछ। सुपरस्टार पूजा शर्मालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। दानवी सुपर डुपर हिट होस्, मजाको शुभकामना। नायिका पूजा शर्मा र यो सिनेमाका नायक कुङसाङ बमजमले मजाको टिभीसँग केही एक्सक्लुसिभ कुराकानीहरू सेयर गरेका छन् सहकर्मी आयसासँग। अब यो मजाको टिभीको यो मजाको गफगाफको भिडियो पनि तपाईँ मजाको टिभीमा हेर्न सक्नुहुनेछ। भने सँगै अब चलचित्र दानवी हेर्नका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो तपाईँ कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। चलचित्रलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।